आज चाहिँ म साइप्रसको बारेमा केही चिज भन्न गइरहेको छु। पहिला कुरा तपाईँहरूलाई म एउटा कुरा क्लियर गरिदिइहाल्छु होइन। साइप्रस आउँदा चाहिँ तपाईँहरूलाई चाहिँ 8 लाख, म यता चाहिँ अब होटेल लाइनमा आएको मान्छे हो होइन। म 4 महिनाको कमाइ र अहिले एक महिनाको कमाइमा धेरै डिफ्रेन्ट नै हुन्छ क्या। होटेलतिरको काम भनेको चाहिँ एकदमै धेरै हार्ड टाइपको हुन्छ है। काम चाहिँ खतरा हुन्छ, खतरा गर्नुपर्छ, एकदमै धेरै डटेर काम गर्नुपर्छ। महिनाको 1.5 लाख 2 लाख त मान्छेहरूले बचाएर राखिरहेको हुन्छ क्या। त्यतिसम्म चाहिँ मान्छेले बचाउन सक्छ क्या यो ठाउँमा चाहिँ। अलमोस्ट किचनमा कुक गर्ने मान्छेहरूलाई चाहिँ 900देखि नै, यस्तै 900देखिबाट स्टार्ट गरिरहेको हुन्छ क्या। अनि 900लाई नेपालमा कन्भर्ट गर्दाखेरि त धेरै नै हुन्छ नि त। बस्ने, खाने, सुत्ने सबै चिज चाहिँ कम्पनीले नै गरिदिन्छ क्या। सो यस, हेलो, नमस्ते सबैजना, स्वागत छ मेरो नयाँ भिडियोमा। र I hope सबजना एकदमै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु होइन। अनि मौसमको कुरा गर्नुपर्दा पुरा आज चाहिँ घाम पनि केही लागेको छैन, चिसो छ होइन। आज चाहिँ म साइप्रसको बारेमा केही चिज भन्न गइरहेको छु। कस्तो खालको छ होइन, कस्तो छ, कस्तो हुन्छ, के हुन्छ, साइप्रस कस्तो ठाउँ छ, कस्तो देश हो, यो बारेमा केही कुराहरू भन्न गइरहेको छु। यदि अब केही कुराहरू मिलेन भने चाहिँ त्यसको लागि I'm so sorry. मलाई चाहिँ जतिसम्म थाहा छ त्यो कुरा सबै तपाईँहरूलाई भन्न गइरहेको छु म आज तपाईँहरूलाई। साइप्रस त एउटा युरोपियन कन्ट्रीको एउटा सानो कन्ट्री हो। यो कन्ट्री चाहिँ नन सेन्जन कन्ट्री नै हो। यो कन्ट्री चाहिँ सेन्जन कन्ट्री होइन, यो चाहिँ नन सेन्जन कन्ट्री हो। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो साइप्रसलाई चाहिँ ग्रिसले हेरिरहेको छ क्या अहिले चाहिँ। यसको बारेमा तपाईँहरूलाई आज म केही चिज भन्न गइरहेको छु र नेपालबाट आउने मान्छेहरूलाई राम्रो हुन्छ या हुँदैन, कतिको धेरै फाइदा हुन्छ, कतिको धेरै सुविधा हुन्छ, त्यो चिज सबै तपाईँहरूलाई म भन्नेछु है त। इमिग्रेसनको लागि इन्डिया जानुपर्ने, मेडिकलको लागि इन्डिया जानुपर्ने, त्यस्तो त्यस्तो केही सिस्टम छैन क्या यहाँ चाहिँ। नेपालको एजेन्टले नै नेपालमै मेडिकल गराउँछ अनि त्यही गराएर चाहिँ यहाँ पठाउँछ क्या। त्यो चाहिँ एकदमै सजिलो छ यहाँ चाहिँ। पहिला कुरा तपाईँहरूलाई म एउटा कुरा क्लियर गरिदिइहाल्छु होइन। साइप्रस आउँदा चाहिँ तपाईँहरूलाई चाहिँ 8 लाख, 7 लाख, 8, 7देखि माथि नै लाग्छ, 9 लाख भनौँ न, 8 लाख 9 लाखसम्म तपाईँहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ। 8 लाख 9 लाख चाहिँ लाग्छ तपाईँहरूलाई। त्यत्रो पैसा खर्च गरेर चाहिँ त्यहाँ गएर चाहिँ न कार्ड पाउने है, न के पाउने हुन्छ नि, अब त्यही फेरि फर्केर आउनुपर्छ, त्यस्तो त नसोच्नु होला होइन। हामीले कमाउने भनेको चाहिँ पैसा नै हो, पैसा नै ठुलो हो हाम्रो लागि चाहिँ। फर्स्ट अफ अल चाहिँ म यता चाहिँ अब होटेल लाइनमा आएको मान्छे हो होइन। म चाहिँ होटेलमा काम गर्छु र कुकमा काम गर्ने मान्छे हो म चाहिँ होइन। अनि मेरो सेलेरी कुरा गर्नुपर्दा चाहिँ अब ठिकै छ भनौँ होइन। पहिलाको भन्दा पनि जे भए पनि बेस्ट छ क्या। पहिलाको 4-5 महिनाको कमाइ र अहिले एक महिनाको कमाइमा धेरै डिफ्रेन्ट नै हुन्छ क्या। अहिले चाहिँ त्यस्तो छ कि त्यति धेरै डिफ्रेन्ट छ मेरोमा होइन। अनि तपाईँहरू पनि आउनुभयो भने चाहिँ सायद तपाईँहरूको पनि त्यही नै डिफ्रेन्ट हुन्छ। यहाँको काम भनेको चाहिँ, होटेलतिरको काम भनेको चाहिँ एकदमै धेरै हार्ड टाइपको हुन्छ है। काम चाहिँ खतरा हुन्छ, खतरा गर्नुपर्छ, एकदमै धेरै डटेर काम गर्नुपर्छ। कसैलाई ठगेर, कसैलाई चम्चागिरी गरेर गरौँला भन्ने चाहिँ नसोच्दा नि हुन्छ होइन। Hello my friend, how are you? You okay? Sorry?
Καλή δουλειά σου.
Καλή δουλειά σου.
Yeah, good job.
Good job, good job. What you doing now? You are going to sell this one?
No.
This cabbage, how much this one?
No, for my house, you know.
Yeah, for your house?
Yes, not sell.
This is not for the sale. If you're going to sell this one, 1 kg, how much? This one, 1 kg, 1 kg cabbage, how much? One, 2 euro, 5 euro?
3 euro.
3 euro. Okay. यो चाहिँ हाम्रो चाहिँ गोपी चाहिँ, यहाँको गोपी चाहिँ 3 युरो अरे 1 केजीको। उसले चाहिँ नबेच्ने अरे, यो चाहिँ आफ्नो घरको लागि, आफ्नै घरको लागि अरे। यो चाहिँ कस्तो दामी रहेछ। यो चाहिँ हाम्रो तरकारी बारी हुन्छ नि नेपालमा, सेम तरकारी बारी। यहाँको मान्छेहरू चाहिँ एकदमै धेरै काममा चाहिँ एकदमै धेरै एक्टिभ हुन्छ क्या। आफै गर्ने होइन, आफै कमाउने, आफै खाने, आफै रमाउने टाइपको हुन्छ। लाइक अनि यहाँको चाहिँ के छ भनेपछि यहाँको भाषाहरू चाहिँ एकदमै धेरै डिफ्रेन्ट हुन्छ। यहाँको भाषा चाहिँ हामीले बोल्नै सक्दैन क्या, हामीले बोल्नु सक्दैन। अनि हामी इङ्ग्लिस बोल्यो भने चाहिँ यिनीहरूले बुझ्दैन यति साह्रो। अनि यहाँको उनीहरूको ग्रिकको भाषा बोल्छ नि त यहाँको मान्छेहरू चाहिँ। अब तपाईँहरूलाई चाहिँ यतातिर आउनु मन छ होइन, आएर चाहिँ त्यहीँ साइप्रसमै गएर सेटल हुन्छु भने चाहिँ त्यो सोचले चाहिँ नआउनु होला तपाईँहरू होइन। त्यसरी सोच आयो भने चाहिँ त्यसरी चाहिँ, किनभने यहाँ चाहिँ त्यसरी हामी चाहिँ बस्नु सक्दैन क्या, त्यसरी चाहिँ बस्नु सक्दैन। हामीले पाउने भनेको चाहिँ यहाँको कार्ड चाहिँ मिल्छ होइन, त्यो कार्डलाई चाहिँ, त्यो कार्ड त्यति साह्रो भ्यालु चाहिँ हुँदैन। कार्ड चाहिँ मिल्छ तर नमिल्ने होइन, त्यति साह्रो भ्यालु चाहिँ हुँदैन। किनभने यो चाहिँ सेन्जन कन्ट्री अहिलेसम्म भएको छैन। नेपालको 4 महिना कमाउने पैसा त तपाईँहरूले एक महिनामै कमाइदिन्छ क्या यहाँ आयो भने चाहिँ। तपाईँहरूको एकदम धेरै फाइदा के हुन्छ भनेपछि तपाईँहरूलाई चाहिँ म्याक्सिमम् धेरै नभए पनि महिनाको 1.5 लाख 2 लाख त मान्छेहरूले बचाएर राखिरहेको हुन्छ क्या।
त्यतिसम्म चाहिँ मान्छेले बचाउन सक्छ क्या यो ठाउँमा चाहिँ। यहाँको कामको कुरा भन्नुपर्दाखेरि चाहिँ काम चाहिँ एकदम धेरै हार्ड हुन्छ यहाँको चाहिँ, एकदम धेरै डटेरै काम गर्नुपर्छ होइन। पहिला पहिला जति पनि नेपाली दाजुभाइहरू आउनुभएको छ, उहाँहरूले पनि एकदमै धेरै खतरा काम गर्नुहुन्छ अरे कि। हाम्रोमा चाहिँ त्यस्तो नेपालीहरू त छैन होइन, हामी चाहिँ चारजना मात्रै नेपाली छ। अनि पहिला पहिलाको आएको मान्छे साथीहरूले, साथीभाइहरूले कुरा सुन्दाखेरि चाहिँ एकदमै धेरै काम खत्रै गर्नुपर्ने अरे के। यहाँ चाहिँ कस्तो हुन्छ भने आफ्नै खालको डिस हुन्छ क्या। हामीले गरेको जति फाइभ स्टारमा होटलमा काम गऱ्यो भने पनि यहाँको र हाम्रो नेपालको मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। प्लस अनि यहाँको मान्छेहरूले पनि एकदमै धेरै काम गर्ने रगटेर होइन। नेपाली झन् नेपाली नै हो, नेपाली झन् खत्रै काम गर्छ, हामीले त खत्रै काम गर्छ होइन। तपाईँहरूलाई थाहै छ होला यो कुरा। अनि त्यही भएर चाहिँ म्याक्सिमम् यहाँ चाहिँ नेपालीले चाहिँ एकदमै धेरै हायरिङ गरिरहेको हुन्छ, हायरिङ गरिरहेको हुन्छ होटल लाइनतिर होइन। होटलमा भयो, जताकतै क्या हुन्छ नि, लाइक हाउस किपिङमा, सर्भिसमा एकदम धेरै मान्छेहरूले हायरिङ गरिरहेको हुन्छ। यहाँ मान्छेहरू धेरैजना मान्छेहरू चाहिँ नेपाली मान्छेहरू लास्ट धेरै छ यहाँ चाहिँ। यहाँ पनि मान्छेहरू चाहिँ स्टुडेन्ट भिसामा आउँदो रहेछ क्या। यहाँ पनि स्टुडेन्ट भिसामा आएर मान्छेहरूले कति धेरै कमाउँदो रहेछ यहाँ पनि होइन। अनि यहाँ चाहिँ म्याक्सिमम् स्यालेरी भनेको चाहिँ अलमोस्ट किचनमा कुक गर्ने मान्छेहरूलाई चाहिँ 900देखि नै, यस्तै 900देखिबाट स्टार्ट गरिरहेको हुन्छ क्या। अनि 900लाई नेपालमा कन्भर्ट गर्दाखेरि त धेरै नै हुन्छ नि त। घरमै काम गर्ने मान्छेहरूले पनि 500 600 कमाइरहेको हुन्छ क्या। 500 600लाई कन्भर्ट गरेर नेपालीलाई कन्भर्ट गऱ्यो भने चाहिँ एकदमै धेरै हुन्छ त्यो। यदि तपाईँहरूको चाहिँ राम्रो नै कम्पनी छ भने चाहिँ, अगर राम्रो कम्पनी परिहाल्यो, होटल चाहिँ एकदमै राम्रो पऱ्यो भने चाहिँ बसको कार्डहरू पनि आफै दिन्छ होइन, आफै महिनामा आफै पे गर्छ बसको कार्डहरू पनि। अनि त्यो बसको कार्डमा तपाईँ जहाँ पनि जान सक्नुहुन्छ क्या। सिटीको एरिया हुन्छ, त्यो सिटीमा चाहिँ जता घुम्दा पनि तपाईँहरूले चाहिँ फ्रीमा घुम्न पाउँछ क्या। बस्ने, खाने, सुत्ने सबै चिज चाहिँ कम्पनीले नै गरिदिन्छ क्या। अनि यति हो, तपाईँहरूले खर्च कति गर्न सक्नुहुन्छ, कति गर्नुहुन्छ, तपाईँहरूले कति खर्च निकाल्नुहुन्छ। यहाँ चाहिँ विन्टर टाइममा चाहिँ 100मा चाहिँ 50% चाहिँ क्लोज हुन्छ क्या। यहाँ विन्टरमा चाहिँ काम चल्दैन, काम पनि हुँदैन, केही काम हुँदैन। मेन्टेनेन्सको काम दिन्छ, बस्नेलाई चाहिँ मेन्टेनेन्सको काम दिन्छ होइन, नत्र भने चाहिँ घरतिर पठाइदिन्छ। घरतिर पठायो भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँको कम्पनी कस्तो टाइपको छ, अब त्यो कम्पनी एकदमै राम्रो छ भने चाहिँ त्यो कम्पनीले चाहिँ तपाईँहरूको आफ्नो हुन्छ नि जाने पनि पैसा पे गर्छ, टिकट पनि पे गरिदिन्छ र आउने पैसा पनि तिनीहरूले नै पे गर्छ। सिजन सुरु भयो भने चाहिँ फेरि बोलाउँछ। अनि प्लस तपाईँहरूको छुट्टीमा घर गएको पैसा पनि हुन्छ नि। अब लाइक कम्पनी कस्तो टाइपको छ, यदि कम्पनी राम्रो छ भने चाहिँ 50% चाहिँ पे गरिरहेको हुन्छ क्या पैसा चाहिँ। तर मेरो चाहिँ के छ भनेपछि मेरो चाहिँ अहिलेसम्म म घर पनि गएको छैन, म चाहिँ यतै काम गरिरहेको हो। अनि अहिले काम भनेको चाहिँ मेन्टेनेन्सकै काम गरिरहेको हो मैले। अनि मेन्टेनेन्स काम गर्दा चाहिँ हाम्रो चाहिँ त्यति खासै पर्दैन, आजभोलि काम पनि त्यस्तो साह्रो हार्ड पनि छैन। अनि काम पर्ने भनेको त्यही सेम 7-8 घन्टा काम, म्याक्सिमम् 7-8 घन्टा नै काम पर्छ। अनि त्यति साह्रो पनि हार्ड पनि पर्दैन, त्यति धेरै प्रेसर पनि पर्दैन। अनि स्यालेरी कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ फुल स्यालेरी नै पे गरिरहेको हुन्छ कम्पनीले। सो त्यही नै भन्न चाहन्छु।